सचिवदेखि विभिन्न मुलुकका विदेश मन्त्रीसम्मलाई निम्तो गरिए पनि उच्चस्तरीय सहभागिता नहुने निश्चित भएको छ भनेर भनिएको छ। नेपालका नेतालाई पो फुर्सद छ, अरू देशका नेतालाई फुर्सद छ भनेर भनौँ भने फरक पर्ला कि नपर्ला? अख्तियारमा राजनीतिको छाया, उस्तै निर्णयमा दुई मन्त्रीलाई उन्मुक्ति, बस्नेतलाई भने मुद्दा। यो अर्को शीर्षकको समाचार हो, यो अनलाइन खबरमा भएको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूले राजनीतिक दबाव खेप्न नसक्दाको प्रभाव उसले लिने निर्णय र अभियोजनमै देखिन थालेको छ। त्यसको ताजा उदाहरण हो टेरामक्स खरिद प्रकरण। पूर्व राष्ट्रपतिदेखि प्रधानमन्त्रीको राजनीतिक दबावका कारण अख्तियारले अनुसन्धान टुङ्गाएको करिब 15 महिनापछि विशेष अदालतमा मुद्दा दायर गर्ने निर्णय लिएको हो। 15 फागुन 2080मा लेखा समितिको बैठकमा बोल्दै अख्तियारका प्रमुख प्रेम कुमार राईले छिट्टै टेरामेक्सको रिजल्ट आउने दावी गरेका थिए। प्रमुख दल काङ्ग्रेस र एमालेका दोस्रो पुस्ताका प्रभावशाली नेताहरू जोडिँदा अनुसन्धान टुङ्गिएको लामो समयसम्म पनि अख्तियारले टेरामेक्स प्रकरणमा कुनै निर्णय लिन सकेको थिएन। प्रमुख आयुक्त प्रेमकुमार राईले पूर्व मन्त्रीहरू गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीमाथि मुद्दा चल्ने निर्णय नै लिन सकेनन्। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बास्कोटा र कार्कीमाथि मुद्दा नचलाउन आफ्नै तरिकाले अख्तियारका पदाधिकारीहरूमाथि निरन्तर दबाव दिएका थिए। काङ्ग्रेस नेता कार्की र पूर्व राष्ट्रपति भण्डारीबीच नातेदारी समेत पर्छ। टेरामक्समा मुछिएका बास्कोटा अहिले प्रधानमन्त्री ओलीको क्याम्प छाडेर विद्या भण्डारीको समूहतिर नजिकिएका छन्। अघिल्लो कार्यकालमा प्रधानमन्त्री ओली निवास बालुवाटारमा रहँदा बास्कोटा बालकोट स्थित उनको घरमा बसेका थिए। आफूसँग टाढिए पनि ओलीले बास्कोटामाथि मुद्दा नचलाउन दबाव दिएको अख्तियार उच्च स्रोतले बताउँछ। यो छ आफ्ना जोगाउने आफ्नै दाउ भनिएको छ। मुद्दा जो परेको छ, मुद्दा दर्ता जसको नाममा भएको छ, ती पनि ठुलो जरिवाना र सजाय नहुनेवाला छ। यो देशमा दुई पार्टी मिलेपछि हिजो हरि ढकालले भने जस्तै नोटमा दुईवटा एकातिर रुख अर्कोतिर सूर्य राख्ने, सिग्नेचर गर्ने पालै पालो भने जस्तै हरेक ठाउँमा गर्ने यिनै हुन्। 5 वर्ष एकचोटि मौका आउँछ, त्यो मौका नि गुमाएपछि बाँकी भने सरापेर बस्ने। अब कुलेखानी कलङ्की हनुमाने सडक यात्रा गर्दै हुनुहुन्छ भने एउटा नोटिस आएको रहेछ। आजदेखि जेठ 20 गतेसम्म चाहिँ बन्द रहेछ यो बाटो। यदि कुलेखानी कलङ्की हनुमाने सडक खण्ड आजदेखि जेठ 20 गतेसम्म बन्द गरिएको छ। सडक कालोपत्रे गर्नका लागि सवारी साधन पूर्ण रूपमा बन्द गरिएको हो। यो अवधिभर हेटौँडा काठमाडौँ र काठमाडौँ हेटौँडा यात्रा गर्नेहरूको लागि वैकल्पिक बाटो प्रयोग गर्न स्थानीय प्रशासनले अनुरोध गरेको छ। विकल्पमा कान्ति लोकपथ वा कुलेखानी सेसनरी फर्पिङ सडक प्रयोग गर्न सकिने जिल्ला प्रशासन कार्यालय मकवानपुरले जानकारी दिएको छ भनेर भनिएको छ। लु फर्पिङ हुँदै जाँदै हुनुहुन्छ भने अब वैकल्पिक बाटो प्रयोग गर्नु पर्यो। अब हुनै लागेको जनमत नौपा एकता अब 84को चुनावपछि मात्रै, तातो फलाममा पानी परेपछि यस्तो हुन्छ। जनमत र नागरिक उन्मुक्ति पार्टी नौपाको एकता 2084को चुनावपछि धकेलिने सङ्केत देखिएको छ। नौपाका संरक्षक रेशम चौधरी पक्राउ परेसँगै 17 वैशाखमा हुने भनिएको एकता बिथोलिएपछि नयाँ मिति तय हुन सकिरहेको छैन। एकताबारे अन्यल उत्पन्न भइरहेका बेला नौपा पक्षबाट चुनावपछि एकता गर्न उपयुक्त हुने धारणा आएको हो। त्यसपछि एकता प्रक्रिया टुङ्गाउने गरी दुई दल बीच संवादलाई निरन्तरता दिएको छैन। नौपाका संरक्षक चौधरीले 17 वैशाखपछि दुई दलको संवादको प्रक्रिया सुन्ने जस्तै रहेको बताउँछन् भनेर केपी ओलीले तातो फलाममा चिसो पानी खनाएपछि झ्वाइँ गरेछ। अब 84 चुनावपछि किन एक हुनु हौ? कसको स्वार्थमा ल्याइयो चेक अनादरमा जाहेरी दिने समय र सजाय। यो पछिल्लो पटक भएको चेक बाउन्सको केसमा नयाँ जुन समय टाइम फ्रेम र पुराना चेकहरूको विषयमा भएको लफडा कसको स्वार्थमा ल्याइयो भन्ने शीर्षकको खबर छ। यो खबर लामो छ, यसलाई जसले भोग्नु भएको छ उहाँहरूले राम्रोसँग बुझ्नुहुन्छ, त्यो जसले बुझ्न खोज्नुहुन्छ उहाँहरूले पढ्दा राम्रो हुन्छ। यो चेकको जुन टाइमिङ र पुराना चेकको अवस्था नयाँ कानुनले चिन्दैन पुराना चेकहरूलाई भन्ने अवस्थासम्म भएको भएर पढ्दा घाटा हुँदैन। अब पटक पटक बिजुली गएपछि प्राधिकरणका निर्देशकले गरे निरीक्षण। यो अर्को शीर्षकको समाचार अनलाइन खबरमा भएको। विद्युत प्राधिकरण र विद्युत वितरणमा समस्या देखिएपछि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र शाक्यले प्रणाली सञ्चालन विभाग शिक्षटारको निरीक्षण गरेका छन्। प्रणालीमा समस्या देखिएपछि कार्यकारी निर्देशक शाक्यले आकस्मिक अवलोकन गरेका हुन्। विभागमा प्रत्यक्ष रूपमा बसेर उनले ढल्केवर ग्रिड महाशाखाका प्रमुख विनोद लोहनीलाई निर्देशन दिई समस्या समाधानका लागि अग्रसरता लिएका थिए। भारतबाट नेपालमा हाल बिजुली आयात भइरहेको 400 केबी ढल्केवर मुजफ्फरपुर लाइनमा भारततर्फबाट समस्या आएकोले गर्दा पटक पटक विद्युत अवरुद्ध भइरहेको छ। विशुद्ध प्राविधिक समस्याको कारण विद्युत प्रसारण पटक पटक अवरुद्ध भएको प्राधिकरणले जनाएको छ। यो विशुद्ध प्राविधिक समस्या यसैले यसलाई लोड सेडिङसँग जोड्नु गलत छ उनले भनेका छन्। आजै 3 पटकसम्म प्रसारण लाइन अवरुद्ध भएको छ। पहिलो पटक साँझ 6 बजेतिर अवरुद्ध भएको बिजुली करिब 1 घण्टापछि आएको थियो अनि करिब 8 बजे पुनः आएको बिजुली 15 मिनटपछि पुनः अवरुद्ध भएको थियो। त्यसपछि काठमाडौँसहित देशका अधिकांशको जनजीवन प्रभावित बनेको छ भनेर बाघो सालो।
आएपछि प्याट बिजुली निभायो भनेर हिजो सामाजिक सञ्जालतिर व्यापक थियो। अब हामी सहँदैनौँ भन्ने शीर्षकमा विभिन्न स्टाटसहरू लेख्नु भएको थियो। यसकारण भयो देशैभर विद्युत अवरुद्ध, यो अर्को शीर्षकको त्यहीसँग सम्बन्धित समाचार हो। करिब 1 घण्टा विद्युत अवरुद्ध भएको थियो। नेपाल विद्युत प्राधिकरणले ढल्केबर सब स्टेसनमा समस्या आउँदा विद्युत प्रसारणमा समस्या भएको जानकारी दिएको छ। प्राधिकरणका प्रवक्ता भाइराजा शिल्पकारले भने विद्युत भारतबाट विद्युत आयात गर्ने ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनमा समस्या आउँदा विद्युत प्रणालीमा समस्या आई विद्युत प्रणाली अवरुद्ध भएको हो। लु भनिदिए भइगयो। ल अब अर्को खबरतिर लागौँ। अब हिजोको शेयर बजारतिर लागौँ। लगातार पाँचौँ दिन पनि घट्यो शेयर बजार। होटेलमा भने देखियो आकर्षण भन्ने शीर्षकको खबर छ। साताको अन्तिम कारोबार दिन बिहिबार पनि शेयर बजार घटेको छ। परिसूचक 8.41 अङ्कले घटेको हो। सो कमीपछि 2611 अङ्कमा बजार झरेको छ। यो सहित लगातार पाँचौँ दिन बजार घटेको हो। 82 कम्पनीको मूल्य बढ्दा 164को घट्यो भने एउटाको स्थिर रह्यो। अघिल्लो दिन 8 अर्ब 73 करोड कारोबार भएकोमा आज 7 अर्ब 8 करोडको कारोबार भएको छ। यस दिन होटल र पर्यटन सेक्टरमा सबैभन्दा धेरै 4.91% बढेको छ। होटल तथा पर्यटन सेक्टरका कम्पनीले सार्वजनिक गरेको तेस्रो त्रैमासिक वित्तीय विवरण सन्तोषजनक छ। साथै व्यापार 0.70% बढेको थियो। सब ब्याङ्किङ विकास ब्याङ्क सेक्टर सबैभन्दा धेरै 2.12% घटेको छ। ब्याङ्किङ 0.30, फाइनेन्स 0.79, हाइड्रो पावर 0.65, लगानी 0.04, जीवन बिमा 0.41, उत्पादन 0.45, माइक्रो फाइनेन्स 0.06, निर्माण बिमा 0.40, अन्य 1.414% घटे। बढेको भने त्यही होटल सेक्टर रहेछ र होटल र व्यापार सेक्टर। ल जो जो होटल सेक्टरमा हुनुहुन्थ्यो उहाँहरूको पोर्टफोलियो हरियो, बाँकीहरू चाहिँ सेन्टी फ्ल्याट। अब विशालातिर लागौँ। नयाँ सिइओ आए पनि अघि बढेन एसएमई प्लेटफर्म, नेप्से 30कै अवस्था बन्ने आशंका, यो शीर्षकको विशालाको सामग्री छ। के हेर्ने अब बल्ल ती शोभाकान्त पौडेल जाने भए, अब अर्को गतिलो कोही आउँछ कि। ब्रोकरहरूका IT कर्मचारीको लागि तालिम आयोजना गर्दैछ नेप्सेले, नपठाउनेलाई भने कारवाही गर्ने भनेर ब्रोकरका IT कर्मचारीको दुईजनाको नाम मागिरहेको थियो अस्तिदेखि। लगभग लगभग अधिकांशले दिएका छन्, केही मात्रै बाँकी छन्। तिनीहरूको लागि अब तालिम आयोजना गर्दै रहेछ नेप्सेले। यही समाचार समेटिएको छ। जसले त्यो IT कर्मचारीको नाम टिपाउनु भएको छैन उहाँहरूको ब्रोकरहरूलाई चाहिँ कारवाही गर्ने भनेर नेप्सेले भनेको छ। अब अर्को समाचारतिर लागौँ। लगातार पाँचौँ दिन पनि घट्यो नेप्से, जानकार भन्छन् पर्खर हेरेको अवस्थामा। जानकार को रहेछन् हेर, उपेन्द्र पाठक। यति बेला लगानीकर्ता पर्खर हेरेको अवस्थामा छन्। लगानीकर्ता कस्तो गभर्नर आउने भन्ने कौतूहलता छ। केही क्षेत्रमा नाफा बुक समेत भएकोले बजारमा दबाब परेको देखिएको छ भनेर भन्नुभएको छ उहाँले। त्यस्तै अर्का अर्थशास्त्री सूर्यनारायण पौडेल भन्नुहुन्छ, लगानीकर्ता पर्खर हेरेको अवस्थामा रहेकोले नाफा बुक पनि भएको र गभर्नर नियुक्तिको विषयले लगानीकर्तामा आत्मबल नबढेको बताउनुहुन्छ। सरकारले समयमै गभर्नर नियुक्ति गर्न नसक्नु लज्जास्पद भएको पनि उहाँले टिप्पणी गर्नुहुन्छ। यसअघिको बजारको ट्रेन्डलाई हेर्ने हो भने अगस्त महिनामा बजारले प्राय स्विङ आउने गरेको देखिन्छ। त्यसैले बजारमा केही आशा गर्ने ठाउँ समेत देखिन्छ उहाँले भन्नुहुन्छ भनेर उहाँको भनाइ पनि। सूर्यनारायण पौडेल अर्थशास्त्री, चितवनका प्राध्यापक र उपेन्द्र पाठक दुईजनाको भनाइसहित यो खबर विशालामा लेखिएको थियो। ल आज अलिक खोकीले सताएको छ, डिस्टर्ब भयो होला, अन्यथा नमान्नु होला। अब हिजोको टप 10 ब्रोकर हेरौँ के रहेछ। नासा पहिलो नम्बरमा 42 झन्डै 43को खरिदमा 30को बिक्री, 58बाट व्यापक रूपमा खरिद भएर छ। इम्पेरियल सेक्युरिटी 26को खरिदमा 25को बिक्री, लगभग बाइस सेल रेसियो 1.04 रहेछ। सनी 42 हेऱ्यो 25को खरिदमा 24को बिक्री, लगभग बराबरी छ, तर खरिदै बढी छ। भिजन 34 20को खरिदमा 25को बिक्री छ। हिजो 34बाट बढी बिक्री आएर छ। के के बेचे हेरिहाल्नु होला। अलिक बढी संस्थागत लगानीकर्ता भएको ब्रोकर हो यो भिजन। अनलाइन सेक्युरिटिज हेऱ्यो भने 19को खरिदमा 20को बिक्री, यता पनि थोरै हल्का बढी बिक्री दबाब रहेछ। क्यापिटल म्याक्स 20को खरिदमा 18को बिक्री, क्यापिटल म्याक्सबाट खरिदै बढी छ भनेको ट्रेडरहरू इन्ट्री गरेको देखिन्छ। त्रिशक्ति सेक्युरिटिज हेऱ्यो भने 18को खरिदमा 19को बिक्री, लगभग अलिकति बिक्री बढी छ। श्रीहरि 19को खरिदमा 18को बिक्री, थोरै खरिद बढी छ। एबिसी 17 नम्बर 17को खरिदमा 19को बिक्री भनेको अलिकति ट्रेडरले बेचेछन् यताकाले। आर्यतारा इन्भेस्टमेन्ट 17को खरिदमा 16को बिक्री, लगभग लगभग हिजो अधिकांशको खरिद नै बढी देखियो भन्दै लागौँ नेपाली पैसाका समाचारहरूतिर।
अब नेपाली पैसाको पहिलो खबर सेन्ट्रल फाइनेन्सको कहिले बस्दैछ एजिएम भन्ने खबर रहेछ। सेन्ट्रल फाइनेन्सको केन्द्रीय कार्यालय कुपन्डोल ललितपुरमा बिहान 10 बजे अर्थात् जेठ 4 गते सभा बस्ने भएको रहेछ। आफ्नै कार्यालयमा बिहान 10 बजे। यो कम्पनीले यो वर्ष लाभांश सम्बन्धी कुनै प्रस्ताव नगरी एजिएम बोलाएको, यसकारण यो पटक सेयरधनीको हात चाहिँ खाली हुन्छ। कालो चिया र बिस्कुट भने अर्डर दिएको छ, खान मन छ भने कृपया आउनुहोला भनेर भनेको रहेछ। वैशाख 22 गते बुक क्लोज भइसकेको छ। वैशाख 21 गतेसम्म कायम सेयरधनीले कालो चिया र बिस्कुट गयो भने चाहिँ पाउनेछन् भन्ने कुरा हो सेन्ट्रल फाइनेन्सको कुरो। यस्तै कम्पनी बुमबुम गरेर हिँड्छन् होइन नि, मामाले दिएको दक्षिणा हो नि क्यापिटल गेन त भनेर लाग्दाखेरि रुखा झुन्डिएको पत्तो हुन्न। ब्याज आम्दानी बढ्दा लघुवित्त कम्पनीहरूको नाफामा सुधार, खराब कर्जा व्यवस्थापनमा चुनौती कायमै भनेर यो लघुवित्त कम्पनीहरूको नाफामा भने आएको छ सुधार, ब्याज आम्दानी बढेर, तर खराब कर्जा व्यवस्थापनमा अझै पनि चुनौती आएको छ भनेर आज माइक्रो फाइनेन्सको विषयमा न्युज लेखेको छ नेपाली पैसाले, जसमा डेटाहरू राखिएको छ थर्ड क्वार्टर 2081-82 र इमिडिएट प्रिभियस इयर इन्ड भनेर, इयर इन्ड भनेको गएको चैत्र साउनको फोर्थ क्वार्टर, अघिल्लो वर्षको फोर्थ क्वार्टर र यो वर्षको थर्ड क्वार्टर बिचमा कम्पेरिजन गरेको रहेछ पेड अप क्यापिटलको आधारमा। त्यस्तै अझ अगाडि जाँदाखेरि रिजर्भको आधारमा, त्यसपछि गएर अझै अगाडि गयो भने नेट इन्ट्रेस्ट इन्कमको आधारमा, त्यसपछि गएर अझै अगाडि बढ्यो भने नेट प्रफिटको आधारमा, त्यसपछि गएर अझै अगाडि बढ्दाखेरि इपिएस अफ माइक्रो फाइनेन्स भनेर भनिएको छ यसको आधारमा, त्यसपछि अझै अगाडि जाँदा एनपिएल अफ माइक्रो फाइनेन्स भनेर भनिएको छ। यी विभिन्न डेटा अनुसार केलाइएको छ, को राम्रो, को ठिक्क, को अति उत्तम भन्ने चर्चा छ। ब्याज आम्दानी बढ्दा लघुवित्त कम्पनीहरूको नाफामा व्यापक सुधार, खराब कर्जा भने अझै चुनौती नै छ भन्ने शीर्षकको आजको नेपाली पैसाको समाचार थियो। यसकारण सुधार भयो सिमेन्ट कम्पनीहरूको वित्तीय विवरण, कुनको अवस्था कस्तो छ, यो आजको खबर नेपाली पैसाको घोराई, सर्वोत्तम, शिवम र सोना यी चारवटा कम्पनीको चर्चा विशेष रूपमा गरिएको छ। पेड अप क्यापिटलको आधारमा के कस्तो छ भनेर कम्पनीको चर्चा गरियो। अघिल्लो वर्षको थर्ड क्वार्टर र यो वर्षको थर्ड क्वार्टरको डेटा अनुसार कम्पेरिजन गरिएको छ। रिजर्भ एन्ड सेयर प्रिमियमको आधारमा कुन चाहिँ अब्बल छ भनेर पनि चर्चा गरिएको छ। त्यसपछि रेभिन्यू अफ सिमेन्ट कम्पनीज भनेर रेभिन्यूको आधारमा सबैभन्दा राम्रो हेऱ्यो भने अघिल्लो वर्षभन्दा यो वर्ष चाहिँ रेभिन्यू राम्रो जेनेरेट गर्न सक्ने कुन छ भनेर चर्चा गर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। Financial cost of cement company भनेर पनि यसको कम्पेरिजन गरिएको छ। Net profit of cement companies भनेर नेट प्रफिटमा त सर्वोत्तम र सिमेन्ट शिवम बाहेक अरू छैन, उनीहरू त चिप्लिन्दाङ छन्। अब इपिएस हेऱ्यो भने इपिएस पनि तिनै दुइटाको राम्रो छ, शिवम र सर्वोत्तमको, तर यहाँ जुन डेटा राखेको छ थर्ड क्वार्टरको डेटा, यो हेऱ्यो भने धेरै कुरा थाहा हुन्छ। आज माइक्रो फाइनेन्स र म्यानुफ्याक्चरिङ सेक्टरका चर्चा भएर छ नेपाली पैसामा। यस दुई क्षेत्र मन पराउने व्यक्तिले पढ्दा घाटा हुँदैन। लामो समयदेखि कर कसरी तिर्ने, कर कसरी तिर्ने भनेर रोइलो गरेर बसेका लगानीकर्ता जुन छन् हिमालयन लाइफ इन्सुरेन्सका, उहाँहरूको लागि एउटा खुसीको खबर आएको रहेछ। हिमालयन लाइफ इन्सुरेन्सको बोनस सेयर नेप्सेमा सूचीकृत भएको रहेछ। Listing of 14% bonus share of Himalayan Life Insurance Company Limited भनेर भनिएको छ। 1,12,28,537.04 units of bonus share of Himalayan Life Insurance HLI has been listed in NEPSE. अब कर तिर्नको लागि एउटा नोटिस र लिङ्क देला, त्यहाँबाट अनलाइन रूपमा पेमेन्ट गर्नुहोस्। अनि फेरि एनओसीको लफडा पनि गर्ला। ग्लोबल आइम क्यापिटल नभइदियोस् भन्छु म चाहिँ, ग्लोबल आइम क्यापिटल भइदियो भने त हैरान पार्छ। अब हिमालय लाइफकै आफ्नै क्यापिटल होला, हिमालय क्यापिटल, त्यहाँबाट चाहिँ अलिक सहज बनाइदिएला। अब जाउँ छ्याङ्दी हाइड्रो पावरको हकप्रदको सेयर मूल्य समायोजन भएर छ। Adjusted price of Myagdi Hydro Power Limited CHL भनिएको छ। Adjusted price of Myagdi Hydro Power Limited CHL is rupees 289 रुपियाँ 11 पैसा for 100% right share of previous closing price of 478 रुपियाँ 22 पैसा। ल, छ्याङ्दी हाइड्रो पावरको सेयर मूल्य र हकप्रदको सेयर मूल्यको बोनस, हकप्रदको सेयर मूल्य समायोजन। अब जाउँ कहाँ भन्दा 2-4 दिनभित्रै गभर्नर नियुक्ति हुने सञ्चार मन्त्रीको दाबी, यस्ता छन् मन्त्री परिषदका निर्णय भनेर हिजो भनेका छन्। यिनले त एक चम्चा खाएर बोल्छन्, यिनको त कल मैले त पत्याउँदिनँ, तपाईँले पत्याउने हो पत्याउनु होला। ल, सञ्चार मन्त्रीले भनेको त के पत्याउनु, देशका सञ्चार मन्त्री के बोल्छन् ठेगान हुन्न। के यही कारण हुन् जसले गर्दा सेयर बजार माथि जान सकेको छैन भन्ने एउटा विश्लेषण गरेको छ यो नेपाली पैसाले। सुरुवातमा के छ भने बिहिबार सहित बजार लगातार 5 11 दिन घट्यो। सूचकसँगै दैनिक कारोबार रकम पनि ह्रास देखियो। यस अघि सूचकहरू घटे पनि कारोबार रकम भने राम्रो माहौल थियो, तर बिहिबार भने कारोबार रकम 7 अर्ब हाराहारीमा मात्रै भयो। बजार माथि जान नसकेपछि पुनः घट्न थालेको पाइन्छ। बिहिबार नेप्से परिसूचक फेरि 2600 मनोवैज्ञानिक बिन्दु नजिक आइपुगेको छ। अब नेप्से यो मनोवैज्ञानिक बिन्दुभन्दा माथि जान्छ कि तल झर्छ, अर्थात् 2500 लाइनमा झरेमा लगानीकर्ताको मनोविज्ञान झन कमजोर हुन सक्नेछ। बजार यहीबाट 2600 आसपासकै बिन्दुबाट माथि जान सक्छ र वा पुनः तल झर्छ भन्ने चासो व्यापक रूपमा बढेको देखिन्छ। आम लगानीकर्ताको मनोबल उकास्न नसक्दा बजार लामो समयदेखि थला परेको विश्लेषण भइरहेको छ। विशेष गरी गभर्नर नियुक्ति प्रक्रिया रुमलिँदा यसको सिधा असर सेयर बजारमा परेको समेत धेरैको बुझाइ र विश्लेषण रहेको छ। केन्द्रीय ब्याङ्कको गभर्नरले लिने नीति सेयर बजारमा प्रत्यक्ष प्रभाव पार्ने गर्छ। सेयर बजार मात्र नभई समग्र अर्थतन्त्रमा केन्द्रीय ब्याङ्कको नीति निर्देशनको प्रत्यक्ष प्रभाव पनि देखिन्छ। यस आधारमा गभर्नर नियुक्ति निकै संवेदनशील र महत्त्वपूर्ण विषय हो। यसमा लामो समयसम्म कुनै निर्णय नहुँदा आम लगानीकर्ता अन्यलमा परेका छन्। उनीहरूको मनोबल सुधार हुन सकेको छैन। यसकारण आम लगानीकर्ता यति बेला पर्ख र हेरको अवस्थामा बसेका छन्। यसले बजार सुस्त गराउन भूमिका खेलेको जानकारहरू बताउँछन्। यसो त केन्द्रीय ब्याङ्कले आगामी दिनमा व्यक्तिका लागि सेयर धितो कर्जामा लगाएको सीमा खुला गर्ने अपेक्षा लगानीकर्ताले गरिरहेका छन्। लगानी मैत्री गभर्नर आउन सके मात्र यो कुरा सम्भव हुने सेयर बजारका लगानीकर्ताहरूको बुझाइ र भनाइ छ भनेर नेपाली पैसाले केही बुँदाहरू लेखेको। चार व्यापारिक संगठनको एकै स्वर, तत्काल एमआरपी अनिवार्य लागू गर्न सहज छैन भनेर नेपालमा भएका चारवटै व्यापारिक संगठनका नेताहरूले यो कुरा भन्नुभएको छ। नेपालका मुख्य व्यापारिक क्षेत्रका चारवटै उद्योग वाणिज्य सङ्घ र संगठनले स्वदेशमा उत्पादित तथा नेपालमा आयात हुने सबै उत्पादनमा अनिवार्य रूपमा अधिकतम खुद्रा मूल्य एमआरपी सहितको लेबल लगाउन सहज नभएको दावी गरेका छन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घ, मोरङ उद्योग व्यापार सङ्घ, सिद्धार्थ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँले संयुक्त प्रेस विज्ञप्ति जारी गरेर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट 2081 साल चैत्र 14 गतेदेखि जारी नेपाल राजपत्रको सूचना अनुसार एमआरपी सहितको लेबल लगाउनु पर्ने निर्णयप्रति ध्यानाकर्षण भएको जनाएका हुन् भनेर भनियो। एमआरपी तत्काल सबैमा लगाउन अनिवार्य गर्न सकिन्न भनेर चारवटा सङ्गठनका नेताहरूले संयुक्त विज्ञप्ति निकाल्नु भएको छ। राष्ट्र ब्याङ्कमा मेरो कोही पनि छैन, भगाजतीलाई नियुक्ति दिइसके, अब पालो को छ र भनेर हिजो प्रधानमन्त्रीले भन्नुभएको छ। सालो पनि गयो बिजुलीमा, साली पनि गई राजदूतमा, मेरो को नै छ र भनेर बाले भनेर छन्। राष्ट्र ब्याङ्कमा मेरो कोही आउनु छैन, मेरिटोक्रेसीको आधारमा गभर्नरमा क्षमतावान व्यक्ति नियुक्त हुन्छ भनेर उहाँले भन्नुभएको छ। अनि मेरिटोक्रेसी नै मान्ने हो भने अस्ति त्रिभुवन विश्वविद्यालयको उपकुलपतिलाई किन लोपा हानेको, किन लोपारेको भनेर प्रश्न सोध्ने कसले? झोले खोले र नबोले, बोल्न चाहिँ छोड्नुहुन्न है, जोसुकै होस्, आफूले भोट हालेका होस् कि नहालेका होस्। अब सेतो पार्टी संवैधानिक निकायका 52 पदाधिकारीको नियुक्तिबारे सर्वोच्चले जेठ 28मा निर्णय सुनाउने। ओलीको यही दिन अन्तिम दिन रह्यो सरकारको। सर्वोच्च अदालतले संवैधानिक अदालतको संवैधानिक इजलासले 52 जना पदाधिकारी नियुक्ति सम्बन्धी विवादको निर्णय सुनाउने दिन तोकेको छ। बिहिबार इजलासमा बहस सकिएसँगै निर्णय सुनाउने दिन तोकिएको सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले बताएका छन्। संवैधानिक इजलासले जेठ 16 गतेभित्र बहस नोट पेश गर्न आदेश दिएको छ। जेठ 28 गते भन्ने निर्णय सुनाउने दिन तोकेको हो। माघ 30 गतेदेखि प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, न्यायाधीशहरू सपना मल्ल प्रधान, मनोज कुमार शर्मा, कुमार चुडाल र नकुल सुवेदीको संवैधानिक इजलासमा उक्त सुनवाई भइरहेको थियो। ए सपना मल्ल प्रधान रहेछन्, चुडाल रहेछन्, सुवेदी रहेछन्, ए उनकै पक्षमा आउला फैसला त। तर यो फैसलामा चाहिँ उनलाई लो झापो हान्ने फैसला हो, आउने हो। आयो भने के गर्छन् त, कुर्सीमा बस्छन् कि भाग्छन्? आजदेखि काठमाडौँमा सुरु हुँदैछ सगरमाथा संवाद। 175 जना विदेशी पाहुना काठमाडौँमा आइपुगेका छन्, तर गतिलो एकजना नै आएन उच्च तहको भनेर नेपालकै ठालु पुगेर छन्। पूर्व उपराष्ट्रपति, अहिलेको उपराष्ट्रपति, सभामुख, नेता, प्रधानमन्त्री जम्मै सगरमाथा संवादमा पुगेको स्थिति देखिएको छ। हिजो बेलुका डिनर सेन्टर भारत छ। देउवालाई बारम्बार सत्ता छोड्छु सत्ता छोड्छु भनिरहेका ओली गठबन्धनप्रति दृढ छन् कि अविश्वास? फ्याट्ट प्रचण्डसँग मिल्न जान्छ कि भन्ने कम ठुलो डर छ। 14 महिना 14 महिना 14 महिना 14 महिना 14 महिना फुरेला फुरेला भनेर हिँडेको मान्छे फर्केर आउँदा हुटेउला हुटेउला भनेर टाउका डड्याङ हान्थ्यो रे। त्यस्तै हुन्छ यिनलाई कुन दिन। प्रतिनिधि सभामा सभा बैठक आज हुँदै रहेछ। अर्थमन्त्री पौडेलले यो सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने भन्ने कुरो रहेछ अर्थमन्त्री। लु यो रातो पार्टीमा लेखिएको छ। थलिँदै आएको टेलिकम, अब यो टेलिकम चाहिँ थेलिकम भएर छ। नेपाल टेलिकमसँग करिब 3 अर्ब र एनसेलसँग 2 अर्बभन्दा बढी जरिवाना असुल्न महालेखाको निर्देशन। त्यो 3 अर्ब टेलिकमले तिर्यो भने यसको इपिएस कति आउला, बुक भ्यालु कति होला, प्राइस कति होला भन्यो भने फेरि गाली गर्छन्, गाह्रो छ। माईखोला हाइड्रो पावरले बोलायो 3 आर्थिक वर्षको संयुक्त साधारण सभा भन्ने शीर्षकको खबर छ। यो अर्को खबर हो, यो अभियान दैनिकमा। माईखोला हाइड्रो पावर कम्पनी लिमिटेडले जेठ 23 गते 3 आर्थिक वर्षको संयुक्त वार्षिक साधारण सभा बोलाएको छ। वैशाख 31 गते बसेको सञ्चालक समितिको बैठकले धुम्रा स्थित धुम्र बराह भेनु काठमाडौँमा बिहान 11 बजे सभा गर्ने निर्णय गरेको हो। सभाले अघिल्ला 3 आर्थिक वर्ष 78 79, 79 80, 80 81 को आर्थिक प्रतिवेदन पारित गर्नेछ। यहाँ पनि त्यो कालो चिया बिस्कुट त होला, त्यो पनि दिन्छ दिन्न। जेठ 8-9 गते एक दिन बुक क्लोज गर्ने रे, जसमा जेठ 8 गतेसम्म कायम शेयरधनीले सभामा भाग लिन कालो चियामा बिस्कुट चोप्न पाउनेछन्। त्यो पनि चिया गतिलो रहेछ भने त बिस्कुट सधैँ आउला, होइन भने त बिस्कुट पनि चियाले तानेर लान्छ अनि चम्चाले घोलेर खाने। हेर त भन्नु पर्यो। 5 वर्ष पुरानो नगद लाभांश बुझिलिन पोखरा फाइनेन्सको आग्रह, लाज पनि लजाउँछ भने जस्तै यो वर्ष दिनु छैन, 5 वर्ष अगाडि लिन आऊ भनेछ। पोखरा फाइनेन्स लिमिटेडले 5 वर्ष पुरानो लाभांश बुझिलिन आग्रह गरेको छ। जेठ 1 गते सूचना जारी गर्दै कम्पनीले आर्थिक वर्ष 75-76 को नगद लाभांश बुझ्न आग्रह गरेको हो।
त्यसपछि त दिएको छ कि छैन कुन्नी। 75-76मा कम्पनीले 7% बोनस सेयर र कर समेत गरी 7.20% नगद लाभांश वितरण गरेको थियो। पछिल्लो वर्ष नगद लाभांशमा भन्दा बोनस सेयरमा जोड दिँदै आएको कम्पनीले यस वर्ष भने नगद लाभांशलाई समेत जोड दिएको देखिन्छ। यसले दिन्छ र पछिल्लो वर्ष भनेर टिको लगाइदिन्छ पत्रकारले। दोर्ती खोला जलविद्युतको हकप्रद सेयर बाँडफाँड भएर चाहिँ यो अर्को खबर हो। दोर्ती खोला जलविद्युत कम्पनी लिमिटेडको निष्कासन गरेको हकप्रद सेयरको बाँडफाँड भएको छ। कम्पनीले माघ 15 गतेभन्दा अघिल्लो कारोबार दिनसम्म कायम रहेका सेयरधनीका लागि 1,05,42,604 किता सेयर निष्कासन गरेको थियो। योग्य सेयरधनीहरूका लागि कम्पनीले चैत्र 19 गतेदेखि वैशाख 14 गतेसम्म हकप्रद सेयर निष्कासन गरी वैशाख 31 गते बाँडफाँड गरेको हो। तोकिएको अवधिभित्र रीतपूर्वक आवेदन दिएका आवेदकहरूमा 85,95,928 किता, 1 करोड कति थियो, 5 लाख, 1 करोड 5 लाखमा 85,95,000 भने 86 लाख, यता 14 लाख उता 5 लाख, 19-20 लाख किता फेरि आउने भएछ लिलामी, अनि भर्ना गरेर बुम गर्ने होला। गभर्नरमा मेरिटोक्रेसीको आधारमा क्षमतावान व्यक्ति नियुक्त हुन्छ भनेर भनेछन् प्रधानमन्त्रीले। यो कुरो जाँदैछ। अब रवि पक्षलाई पेशीको सूचना नै नदिई पोखरा उच्च अदालतमा एकतर्फी सुनवाई। यो चाहिँ अचम्म भएको छ है। यो सत्तामा भएपछि विपक्षीले के गर्नुपर्छ भनेको कूटनीतिक यो सकुनी पारा चाहिँ यो ओलीले देखाउनु भएको छ। रवि पक्षलाई पेशीको सूचना नै नदिई पोखरा उच्च अदालतमा एकतर्फी सुनवाई जारी रहेछ। अन्य स्रोतबाट जानकारी पाएपछि रवि पक्षले स्थगितको माग राख्दै कानुन व्यवसायी मार्फत निवेदन दर्ता गराएका थिए र पनि रोकिएन सुनवाई। हेरौँ हेरौँ, 3 वर्ष बाँकी छ, धेरै छैन। सुर्तीजन्य पदार्थमा मापदण्डभन्दा 34% कम कर रहेछ। क्यान्सर बढाएको भन्दै कर बढाउन स्वास्थ्य मन्त्रालयले अर्थलाई गरे सिफारिस। बजारमा चुरोटको अभाव हुन थालिसकेको छ, चुरोट सुर्तीको अभाव प्याट्टै छ। अब मापदण्डभन्दा पनि 34% कम भनेपछि योपालि बढाऊ भनेर स्वास्थ्य मन्त्रालयले सिफारिस गरेको रहेछ। यसपछि अगाडि बढौँ, पेट्रोल र डिजेलको मूल्य घट्यो। एउटा खुसी हुने कुरो यही हो। नेपाल आयल निगमले बिहिबार रातिबाट लागू हुने गरी पेट्रोलमा 1 र डिजेल अनि मट्टीतेलमा 3 रुपियाँ प्रति लिटरका दरले घटाएको छ। मूल्य घटाएपछि काठमाडौँ उपत्यकामा पेट्रोल 157 रुपियाँ र डिजेल वा मट्टीतेल 142 रुपियाँ कायम भएको छ। ल, 1 रुपियाँ सस्तो भएको छ। 10 लिटर हाल्ने मान्छेलाई 10 रुपियाँ फाइदा। अब नागरिक दैनिक लागू बेरुजु पिरलो हो भनेर नागरिक दैनिकले भनेको छ। देशमा भएको हिजो अस्ति बुझाएको रिपोर्टपछि बेरुजु चाहिँ पिरलो, यता पनि पिरलो उता पनि पिरलो, अर्थ मन्त्रालयमा बेरुजुको पिरलो। अब अन्नपूर्ण पोस्टले लागू मन लाग्दी रकमान्तर। यो जब आर्थिक वर्षको मसान्ततिर अन्तिमतिर आउँछ तब मन लाग्दी रकमान्तर हुन्छ यो बजेट चाहिँ, यो अहिले त्यही चलेको छ भनेर अन्नपूर्ण पोस्टले लेखेको छ। सबैको सेयर डिमान्ड खातामा नहालेको भन्दै प्योर इनर्जीद्वारा सिडिएससी विरुद्ध धितोपत्र बोर्डमा उजुरी। यहाँ अचम्म भएको छ, खास गर्नुपर्ने त त्यही थियो। प्योर इनर्जी लिमिटेडले CDSC and clearing limited CDSC विरुद्ध नेपाल धितोपत्र बोर्डमा उजुरी दिएको छ। प्योर इनर्जीले आज जेठ 1 गते बोर्डमा उजुरी दिएको हो। प्योर इनर्जीले आफूले 80 लाख किता सेयर डिमान्ड गराउनको लागि सिडिएससीमा आवेदन दिएको र त्यसका लागि लाग्ने शुल्क बुझाइसकेको भए पनि सिडिएससीले सबै सेयर डिमान्डमा खातामा नहालेको उल्लेख गरेको छ। सिडिएससीले प्योर इनर्जीको 16 लाख किता सेयर मात्र डिमान्ड गरी बाँकी सेयर डिमान्ड नगरेको र सबै सेयर डिमान्ड गरी डिमान्ड खातामा पठाउन आग्रह गर्दा पनि सिडिएससीले नगरेको उजुरीमा उल्लेख गरिएको छ। उजुरी पत्रमा सिडिएससीले किन सबै सेयर डिमान्ड खातामा नपठाएको हो भन्ने बारे छानबिन गरी सिडिएससीमाथि आवश्यक कारबाही गर्न माग गरिएको छ। साथै बाँकी रहेका 64 लाख किता सेयर तुरन्त डिमान्ड गरी सम्बन्धित सेयरधनीको खातामा पठाउनको लागि निर्देशन जारी गर्न त्यसबाट बोर्ड समक्ष माग गरिएको छ। सिडिएससीले आफूले पुरा गर्नुपर्ने काम र कर्तव्य पुरा नगरेको भए सो बमोजिम कडा कारबाही निर्देशन चाल्न पनि गरिएको छ। सिडिएससीले सबै सेयर डिमान्ड खातामा नपठाउँदा कम्पनीलाई अवरोध र समस्या भइरहेको पनि उल्लेख गरिएको छ भनेर भनियो। के हो त भएको? सिडिएस एन्ड क्लियरिङ लिमिटेड सिडिएससीले ऊर्जा र उत्पादन समूहका कम्पनीको सेयर पनि संस्थापक र सरसामान गरी छुट्टा छुट्टै दुई समूहमा दर्ता गर्न खोज्दा समस्या उत्पन्न भएको छ। हाल ब्याङ्क तथा वित्तीय संस्था र बीमा कम्पनीको सेयर मात्र सरसामान र संस्थापक गरी दुई समूह दर्ता सूचीकरण हुन्छ। तर सिडिएससीले अहिले उत्पादन तथा प्रशोधन समूह, होटल तथा टुरिज्म समूह, हाइड्रो पावर ट्रेडिङ र लगानी समूहका संस्थापक सेयर संस्थापक र सरसामान गरी छुट्टा छुट्टै समूहमा दर्ता गर्न खोजेको छ भनेर भनिएको छ। यदि यसरी यो हाइड्रो पावर र म्यानुफ्याक्चरिङ सेक्टर अनि होटल सेक्टरका कम्पनीहरू आउने हो भने कति राम्रो हुन्थ्यो। बेचे पनि त्यही पी राखेर बेच्थे अनि यो पब्लिकको सेयरको मूल्यमा त बेच्न पाउँदैन थिए। अनि त्यसपछि त्यसको विन्डो नै अलग हुन्थ्यो, यसको विन्डो नै अलग हुन्थ्यो। गर्ने त यही हो। लगानीकर्ता सङ्घका नेताहरूले यति भनिदियो भने कति राम्रो हुन्थ्यो। खोइ जनता हिँडे सबै। ए लगानीकर्ता सङ्घका नेताहरूले यति कुरो उठाइदिएर जुनसुकै कम्पनी पनि नेपालमा लिस्टिङ हुन्छ भने फोनै ह्याङ भयो, यस्तो तालले होला त। यति कुरो उठाइदियो भने कति राम्रो होला। सबैको संस्थापकलाई पी जोड्ने, त्यसपछि गएर अनि पब्लिकको पब्लिक छँदैछ, दुईटा विन्डोबाट कारोबार गर्ने, क्या मजा आउँछ।
ल, मन पर्न छोडो भने मन नपर्न पाइन्छ, लिभ क्वाइटली गरेर जानुहोस्, सुख पाउनुहुन्छ। मैले पठाइदिएँ भने फेरि तपाईँलाई गाह्रो मन दुख्ला है, हात नउठाउनुहोस्। ल पुग्यो, दुईजना तिनजना सरहरू हुनुभयो, यहाँ फ्याट्ट बन्द हुन्छ कि भन्ने डर लाग्यो क्या, घरिघरि मोबाइल ह्याङ हुँदा। ल लिभ क्वाइटली गर्न पाइन्छ, मैले हाने भने फेरि त झ्याम्मा लाग्छ, फेरि गाह्रो छ। अब लागौँ नेप्सेमा नयाँ अध्यक्ष आउने हल्ला, आउने हालका अध्यक्ष सचिवमा बढुवा शोभाकान्त पौडेल हिँडे, यी गएपछि आनन्द हुन्छ भन्छु मैले चाहिँ। अब के हुन्छ हेरौँ। ल, लाइफ इन्सुरेन्स कर्पोरेसनको लाभांश घोषणा भएको रहेछ, यो खबर हिजोको हो। लाइफ इन्सुरेन्स कर्पोरेसनले लाभांश घोषणा गरेको छ। कम्पनीको वैशाख 31 गते बसेको सञ्चालन समितिको बैठकले आर्थिक वर्ष 80-81 को नाफाबाट वितरण गर्ने लाभांश प्रस्ताव गरेको हो। जसअनुसार कम्पनीले हाल कायम चुक्ता पुँजीबाट 10% बोनस र कर्पोरेसनको लागि 0.526% नगद लाभांश गरी कुल 10.526% लाभांश वितरण गर्ने निर्णय गरेको हो। आगामी बिमा प्राधिकरणले स्वीकृति गरेपछि र आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात उक्त लाभांश शेयरधनीको खातामा जम्मा गरिन्छ भन्ने कुरा आयो। सानवी इनर्जीको आइपिओ जेठ 8 गतेदेखि भर्न रेडी हुनुहोला। महालेखाको प्रतिवेदनले खोले सरकारको आर्थिक अनुशासनको पोल, अर्थ मन्त्रालय पनि मुछियो, यो शीर्षकमा बीचपार्टी लेख्छ। लेखेर के गर्नु, सुन्ने कोही छैनन्। रविन्द्र मिश्रलाई फेरि पनि थुनामै पठाइयो, यो अर्को खबर छ क्लिक मान्डुको। चैत्र 15 गते तीनकुनीको राजावादी आन्दोलनमा हिंसात्मक गतिविधि नेतृत्व गरेको आरोपमा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई सर्वोच्च अदालतमा उपस्थित गराएपछि पुनः थुनामा फर्काइएको छ। उनको थुना श्रीमती सारिका कार्कीले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। अदालतले कारण देखाउ र सशरीर उपस्थित गराउन आदेश जारी गरेपछि मिश्रलाई बिहिबार सर्वोच्चमा उपस्थित गराइएको थियो, तर बयान नभई थुनामै फर्काइएको हो। शुक्रबार भने बयान हुनेछ। उक्त आन्दोलनमा पत्रकार सुरेश रजकको मृत्यु, उद्योग र निजी क्षेत्रमा को सम्पत्ति तोडफोड र लुटपाट भएको थियो। जनआन्दोलन भनिएको संयोजक दुर्गा प्रसाई भारत भागेर पुगेका थिए, तर पछि उनी पनि पक्राउ परेका थिए भनेर भनिएको छ। अब आज बल्ल बयान दिने काम हुने रहेछ। वार्षिक उत्सवमा बीमा प्राधिकरणका अध्यक्ष ओझाले सुनाएका आगामी योजना भनेर प्राधिकरणमा दर्ता हुने गुनासाहरूमा बिमितले बिमालेख शर्त र सुविधा बारेमा पर्याप्त जानकारी प्राप्त नगरेको कारण विवाद सिर्जना हुने गरेको देखिएको छ भनेर उहाँले भन्नुभएको छ। उहाँको लामो कुरा बनाई क्लिक मान्डुले लेखेको छ। सुनसरी मोरङ औद्योगिक क्षेत्रमा बिना सूचना 10-10 घण्टासम्म लोड सेडिङ भएको छ। संवेदनशील हुन उद्योगीहरूले आग्रह गरेका छन् भनेर भनिएको छ। अब सालो बाघ मन कालो बाघ सालो सकिएन यति भएपछि। सम्भव नै नभएको ठाउँमा रेल अध्ययनका नाममा दोहन गरियो राज्यलाई 71.5 करोड स्वाहा, यो शीर्षकको अर्को खबर छ क्लिक मान्डुमा। अब के हेर्नु त, पढ्ने भएन भोटाल्ने बेला ख्याल नगरेपछि यस्तै हो। एमडिएमएसमा सफाई पाएका दूरसञ्चार प्राधिकरणका कर्मचारीलाई फेरि टेराम्याक्समा भ्रष्टाचार मुद्दा, चाँडै उन्मुक्ति पायो भन्ने सुन्न पाइन्छ। महेन्द्र स्कर्पियो आयात गर्दा अग्नि इन्कर्पोरेटेडद्वारा 1.5 करोड रुपियाँ कर छली। ल, अस्ति छापा मारेको थियो, रिपोर्ट निकालेछ बिमा पोस्टले। संस्थापक र साधारण सेयर छुट्टा छुट्टै सिम्बल बनाउने सिडिएससीको प्रयास, तर नेप्सेको आनाकानी। यति काम गरिदियो भने कति राम्रो हुन्थ्यो, गर्दैन, फेरि 15 मिनट जस्तो हो भनेर टिको लाउन आइपुग्छन् जनताहरू, के गर्ने होला। यो संस्थापक र सर्वसाधारण सेयर चाहिँ छुट्टा छुट्टै विन्डो बनाएर काम गरिदियो कति राम्रो। एचआइडिसिएल र एचआइडिसिएल पी जसरी काम गर्यो भने के बिग्रिन्छ? चोरा खन्तीहरूले 2022मा निस्किने मौका त गुमाउँछन्, कमसेकम त्यसको आफ्नै जहाँ हो त्यहीँ त बस्छ। लगानीकर्ताले भेटे नेप्सेका कार्यकारी अधिकृत चापागाईलाई नेप्सेमा व्यापक सुधार र युग सुहाउँदो परिवर्तनको अपेक्षा गर्नु बेकार छ भनेर लेखिदिनु पर्ने शीर्षक चाहिँ, तर अपेक्षासम्म लेखिएछ, गर्नु बेकार छ है, मैले थपेको त चाहिँ। सेयर बजार नेपाल सेयर बजार लगानीकर्ता सङ्घका पदाधिकारीहरू र नेपाल स्टक एक्सचेन्ज नेप्सेका कार्यकारी अधिकृत चुडामणि चापागाई बीच आज परिचयात्मक भेटघाट सम्पन्न भएको छ। भेटघाटको अवसरमा सङ्घको तर्फबाट एक औपचारिक पत्र प्रस्तुत गरिएको थियो, जसमा सङ्घको स्थापना, उद्देश्य, भविष्यका योजना र पुँजी बजारलाई व्यवस्थित, गतिशील, पारदर्शी तथा आयामिक बनाई समृद्ध अर्थतन्त्र निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउन संवाद र छलफल आवश्यक रहेको उल्लेख गरिएको छ। नेपाल स्टक एक्सचेन्जका कार्यकारी अधिकृत चापागाईले वर्तमान बजारको सटिक चित्रण प्रस्तुत गर्दै सुदृढ पुँजी बजार निर्माणमा सेयर बजार लगानीकर्ता सङ्घले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा व्यक्त गरेका छन्। उनले सबै लगानीकर्ताको हितलाई ध्यानमा राखी काम गर्न शुभकामना पनि दिएका छन्। यसैगरी प्रवक्ता मुराहरि होला, मुरारी होइन, पराजुलीले बधाई तथा शुभकामना व्यक्त गर्दै सुदृढ पुँजी बजार निर्माणमा सबैको सकारात्मक भूमिका आवश्यक रहेको दोहोऱ्याएका छन्। कार्यकारी अधिकृतले लगानीकर्तालाई सक्षम र चेतनशील बनाउने अभियानमा सेयर बजार लगानीकर्ता सङ्घ अग्रसर हुन लागेकोमा खुसी र बधाई पनि व्यक्त गरेका छन्। कार्यक्रममा संस्थापक महासचिव रबिन कणेलले नेप्सेमा व्यापक सुधार र युग सुहाउँदो परिवर्तन अपेक्षित रहेको बताएका थिए। वरिष्ठ उपाध्यक्ष किशोर पौडेल, सचिव भुवन ढकाल, प्रवक्ता धनञ्जय पौडेल, सदस्य मिना भट्ट, विवेक श्रेष्ठ र सुदर्शन गौतमले भेटघाटमा उपस्थित भई विविध विषयहरू राखेका थिए। उनीहरूले पुँजी बजारको विकास, लगानीकर्ताको हकहित र बजार सुधारका लागि आवश्यक कदमहरू बारेमा छलफल गरेका थिए। यो भेटघाटले पुँजी बजारको सुदृढीकरण र लगानीकर्ताको हितमा सकारात्मक सहकार्यको आधार तयार गरेको छ। नेपाल सेयर बजार लगानीकर्ता सङ्घ र नेप्से बीचको यो पहलले भविष्यमा बजारलाई थप विश्वसनीय र समृद्ध बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिइएको छ भनेर यो समाचारमा भनिएको थियो। मैले पुरै पढेँ, साथीहरू हिजो जानुभएको छ, ल जाने मान्छेलाई पनि बधाई, तर यो अपेक्षा गर्नु बेकार हुन्छ भन्ने अन्तिममा चाहिँ जोड दिएको भए राम्रो हुन्थ्यो। तर के गर्ने, बेकार हुन्छ भन्दैमा कर्म गर्न छाड्न चाहिँ हुँदैन, कर्म चाहिँ गरिरहनुपर्छ, संस्थाले गर्ने त्यस्तै काम हो। अब बलियो बजार बनाउन ब्याङ्कको लगानी बढाउनै पर्छ भनेर भन्नुभएको छ। पहिलाका लगानीकर्ता बुटवल पावरका पनि डाइरेक्टर हुनुहुन्थ्यो कुनै बेला, अहिले राष्ट्रसभाका नेता हुनुहुन्छ। उहाँको नाम हो दिनेश हुमागाई जस्तो लाग्छ मलाई, यो बुकेदारी। कहाँ छ नाम चाहिँ यहाँ फ्याट्ट भेटिनँ मैले, तर नाम मान्छे चिनेको भएर भनेको। बिहिबारको बजारले पनि गिरावटलाई नेतृत्व दिएको छ भनिएको छ। बजारसँग सरकार राख्ने नियामक निकायहरूको उच्च पदमा राजनीतिकरण हुनु र आर्थिक गतिविधि चलायमान बनाउने निकाय निष्क्रिय जस्तै बन्दा बजार सुस्ताएको लगानीकर्ता दिनेश हुमागाईले बताउनुहुन्छ। अहिले भइरहेको कारोबार प्रवृत्तिले बजार दिगो हुँदैन, बजारमा डिमान्ड बढाउने नीति सरकारले लिनुपर्नेमा हुमागाईको जोड छ। राम्रो नीतिगत व्यवस्था गर्दै ब्याङ्कलाई दोस्रो बजारमा कारोबार गर्न सहज गर्नै पर्छ। सरकार तथा राष्ट्र ब्याङ्कले यस्तो नीति लिएमा अहिले हुँदै आएको कारोबारको शैली आफै अन्त्य हुने हुमागाईको बुझाइ छ भनेर कुनै बेला बुटवल पावरका डाइरेक्टर, ब्रोकरका पनि मालिक हुनुहुन्थ्यो कुनै बेला, उहाँ छोड्नुभयो अहिले। अहिले चाहिँ राष्ट्रसभाका नेता, देश दौडा जानुहुन्छ बेला बेला। ल उहाँको अन्तर्वार्ता रहेछ मेरो लगानी सेयर गफमा, हेर्न चाहनुहुन्छ भने हेर्नुहोला। अब गभर्नर नियुक्तिमा जुन अभ्यास गरिँदैछ त्यो निन्दनीय छ भनेर सांसद हरि ढकालले भनेका रहेछन् हिजो। यो कुरो सुन्यो भने जे होस् यिनले यति भनिसकेपछि विश्व पौडेलले गभर्नर आउँछ नि जस्तो लागिरहेछ मलाई चाहिँ। यतिको विरोध भयो भने चाहिँ भोलि भए फेरि इख लिने मान्छे हुन्। हरि कटाक्ष मसँगै चुनाव लडेर हार्ने अनि गभर्नर बन्न तम्सिने, मैले ठ्याक्कै कमेन्ट हानेको भोलिपल्ट संसदमा बोलेछन्। रवि लामिछानेपछि तस्करी रोक्ने गृहमन्त्री नै आएनन् भनेर भनिएको छ। यो खबर क्यापिटल नेपालमा छ। रवि लामिछाने रहेछ, त्यसपछि देशको तस्करी रोक्ने गृहमन्त्री नै आएको छैनन् रे। ल हेर्नुहोस् है, यो क्यापिटल नेपाल लेखेको मैले भने होइन, फेरि राष्ट्रसभालाई समर्थन गरेर नभन्नु होला, लेखा चिज पढ्या हो। राष्ट्र ब्याङ्कले कार्यान्वयन गराउन सकेन लघुवित्तमा बेस रेट नीति, जेठबाट गर्ने भनेको छ, किन हतार गरेको, बिस्तारै बिस्तारै भइहाल्छ नि। विद्युतीय र इन्धन माइक्रो बसमा भन्सार छली गरेको महालेखाको आशंका भन्ने शीर्षक अर्को पनि क्यापिटल नेपालमा खबर छ। 6वटा महानगरमध्ये विराटनगरमा सबैभन्दा कम बेरुजु छ भन्ने कुरा पनि क्यापिटल नेपालले लेखेको छ। राष्ट्र ब्याङ्कमा मेरो कोही ल्याउनु छैन, मेरो केसी ल्याउँछु भनेर प्रधानमन्त्रीले भनेछन्। लाज सरम नभएपछि अब लागु पाइन्टले पनि मुख ढाक्नुपर्ने स्थिति आइसक्यो, यस्तो ताल छ र पनि बोल्न छोड्दैनन्। हामीले पनि पढ्ने मान्छे पनि त्यस्तै समाचार यिनले बोलेका, बोले समाचार त नपढे नै हुने हो, पत्रकारले नलेखे नै हुने हो, के गर्ने, गाह्रो छ। लाभांश पारित गर्न प्रभु महालक्ष्मी लाइफले डाक्यो एजिएम, यो कुरो पनि हामीले हिजो पनि पढाएको थियौँ, आज पनि रहेछ यो इन्सुरेन्स खबरतिर। पेट्रोलको मूल्य घटो भन्ने कुरो छँदैछ। ल है ल यसै गरौँ, ल यिनै छन् पढाइ खबर छन्। यो भिडियो हो हाइड्रोमा के गर्नुपर्छ भन्ने मेरो धारणा। हस् म हेर्छु सर, त्यसलाई हेर्नेछु। धन्यवाद यहाँलाई त्यो लिङ्कको लागि। राष्ट्र ब्याङ्कमा मेरो कोही ल्याउनु छैन, पत्रकारले केही पाउँदैन थियो, प्रधानमन्त्रीले के भन्नु, सञ्चार मन्त्रीले के भन्नु, अर्थमन्त्रीले के भन्नु, यिनीहरूसँग ती बाहेक समाचारै छैन जस्तो। प्रतिसभाको बैठक बस्दै अर्थमन्त्री जवाफ दिने, यो खबर अर्को हो। पेट्रोलको डिजलको मूल्य घटेको छ, यस्तै छ। ढल्केबर सबस्टेसनमा समस्या आउँदा देशका अधिकांश ठाउँमा बत्ती गयो, हिजोको कुरो हो। यसपछि 52 पदाधिकारीको संवैधानिक नियुक्तिको विवाद चाहिँ 28मा निर्णय सुनाउने भन्ने कुरो छँदैछ। रविन्द्र मिश्रलाई थुनामै फर्काइयो भन्ने कुरा हामीले अघि पनि पढ्यौँ। टेरामेस प्रकरणमा यो के बस्नेत, यी बस्नेत चाहिँ मोहन बस्नेत, यिनको पद पनि निलम्बन भएर छ हिजो, यो कुरा पनि समाचार सबैतिर छ। यसपछि हाइगरका विद्युतीय माइक्रोबसमा पनि सिट बढाएर कर छली गरिएको छ भन्ने चर्चा छ। आजदेखि सगरमाथा संवाद सुरु भएको भन्ने कुरा पनि बिजनेस न्युजले पनि लेखेको छ। यिनै कुराले समाचार भरिएको छ। आइजिन कोडको दुरुपयोग नेप्से गर्यो नेप्सेले, सिडिएससी विरुद्ध कारवाहीको माग गर्दै अख्तियारमा पर्यो उजुरी। यो हिजोको एकदमै भाइरल समाचार हो। यस्तै चाहिँ समाचार आउँछन् हो, आइजिन कोडको दुरुपयोग गरो भनेर कर्मचारीलाई आरोप लगाएर अख्तियारमा उजुरी गरेछन्। सरकारलाई सांसद ढकालको व्यङ्ग्यात्मक चेतावनी, दुईवटा गभर्नर बनाउनुहोस्, एउटा नोटमा दलको चिन्ह राख्नुहोस् अनि अर्काले साइन गर्ने बनाउनुहोस् भनेर हेरी ढकालले भनेछन् हिजो संसदमा। यो कुरा पनि आएको छ। निलम ढुङ्गानालाई महिला भएको कारण गभर्नर बनाउन नमिलेको हो भनेर ओलीलाई सपोर्ट हुने गरी यो अमरेश कुमार सिंहले बोलेका रहेछन्। निलम आइन् भने त निलम औँठी लिएर आउन् नि, निलमले त के के गर्छ हिजो आज भन्ने कुरो त सुनिसाध्यै छैन। पहिला पहिला फाइलमा टेबलमा फाइल अड्काएर बस्ने निलम अहिले फाइल ल्याउँदा बित्तिकै सटक्क साइन गरेर पठाउने निलम भइछिन् अहिले राष्ट्र ब्याङ्कमा। त्यहीँभित्रकै कर्मचारी भन्नुहुन्छ यसरी विगतको 4 वर्ष 5 वर्ष काम गरिदिएको भए राष्ट्र ब्याङ्क कुन ठाउँमा पुग्थ्यो, अहिले चाहिँ चुरीफुरी बेग्लै छ 2 महिनादेखि भनेर राष्ट्र ब्याङ्कका अधिकारीहरू बताउनुहुन्छ। यस्तो ताल छ निलम ढुङ्गानाको। अझ आफैमा आइन भने त के गरिन। अझ नयाँ आर्थिक वर्ष नयाँ निर्देशन लागू हुन्छ, अध्यक्ष ओझा, यी कुराहरू छन्। राष्ट्र ब्याङ्कमा ओली सरकारको निर्मम प्रहार, कसरी हुन्छ सुखी नेपाल समृद्ध नेपाली भन्ने कुराको चर्चा पनि यो लगानी न्युजले पनि गरेको छ। यसपछि हामी यो जलस्रोत सही सदुपयोग हुन नसक्नुको नेपालीको विडम्बना हो भनेर कसले भन्नु भन्दाखेरि पशुपति शमशेर राणाले एउटा लेख लेख्नु भएको छ। यो खबर ऊर्जा खबरतिर छ। पम्प स्टोरेज जलविद्युत आयोजना नेपालको सम्भावना र चुनौती भन्ने शीर्षकको लेख पनि छ। सबस्टेसन निर्माण ढिलाइले 7.2 मेगावाटको श्यामखोला जलविद्युत आयोजना सुस्त बन्दै गएको छ भन्ने कुराको चर्चा पनि ऊर्जा खबरतिर गरिएको छ भन्दै भर्खरै आइपुग्यो समाचार त्यतातिर लागौँ। समाचार पत्र दैनिकतिर लागे। ठुला माछामाथि अख्तियारको प्रहार, सांसद र पूर्व मन्त्री सचिव लगायतका 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा शीर्षकको खबर छ। पहिलो पृष्ठमै 250 विदेशी सहित 700 बढीको सहभागिता हुँदैछ सगरमाथा संवादमा भन्ने पनि पहिलो पृष्ठमै छ खबर। मनसुन पूर्व सशस्त्र प्रहरीको तयारी तीव्र हुँदैछ भन्ने कुराको चर्चा छ। पुस्तक रहित शुक्रबार र शिक्षासँग सिपको 1 रुपियाँ निकासा भएन भनेर काठमाडौँ महानगरपालिकाको कुरा पनि आएको रहेछ पहिलो पृष्ठमै। एनएमबी ब्याङ्क लिमिटेडको गोप्य सिलबन्दी बलपत्र आह्वानले पुरै पेज ढाकिएको छ दोस्रो पेजमा। यसपछि अझै अगाडि बढौँ। अधिकतम खुद्रा मूल्य एमआरपी प्रकाशनको सूचना भनेर टिभीएस मोटरसाइकलको आएको छ एमआरपी। यसपछि हामी अगाडि बढ्छौँ। स्वार्थ समूहको दबावले थिचिएको निजामती सेवा विधेयक भनेर पनि श्यामप्रसाद मैनालीको लेख छ। बिरुजु घटाउन पहल गर भनेर सम्पादकीय आएको रहेछ। यस्तै यस्तै अगाडि बढ्दै जाँदा के भेटिन्छ हेरिहालौँ। नेपालको सुपर 3 सम्भावना अझै पनि जिउँदैछ भन्ने कुरा आएको रहेछ। यस्तै यस्तैले भरियो। के छ त अरू? सकियो? ल सकियो। आज कुनै रिपोर्टहरू प्रकाशन भएर रहन्छ समाचार दैनिकमा। अब हामी कान्तिपुर आएको छ भने कान्तिपुरतिर लागौँ। कान्तिपुर के भेटिन्छ हेरौँ। टेरामेक्स भ्रष्टाचारमा 3.25 अर्ब बिगो, यो पुरै हाइलाइट गरेर बक्स न्युज बनेको छ। हो के हो टेरामेक्स, कसरी भयो के भयो भन्ने कुरा छ। सगरमाथा संवादको कुरा पनि पहिलो पृष्ठमै छ, पढिराखेकै समाचार छन्। मन्त्री चयनमा रेशम र रजिता बीच फेरि विवाद। बुढाबुढी बीच विवाद मन्त्री चयनमा, यी हरि मिलेर गरे हुन्थ्यो नि त हौ। विवादित विषय राखेर ल्याइयो भूमि विधेयक, अर्को खबर पनि यतै छ। यसपछि हामी अगाडि बढौँ। अझै संवेदनहीन नीति तथा कार्यक्रम जेबी विश्वकर्माको लेख हो यो। यसपछि वित्तीय अराजकताले बनाएको बेरुजुको पहाड भनेर सम्पादकीय रहेछ कान्तिपुरमा। बेरुजुको दलदलमा डुबेको देश भनेर भनेको छ, यो पनि कान्तिपुरमै छ लेख। यसपछि हामी अगाडि बढौँ, के देखिन्छ? इजरायलको नाकाबन्दीले गाजामा खाद्यान्न हाहाकार बनेको छ भन्ने कुराको समाचार पनि आएको रहेछ परदेश शीर्षकमा। भारतमा आइफोन निर्माण रोक्न एप्पललाई ट्रम्पको आग्रह भनेर भनेका छन्। चीनसँग कुरो मिलो, अस्ति खोल भने, अब चीनसँग कुरो मिलेपछि फेरि बन्द गर भने, यस्तो लहरे नीतिले कति दिन चल्छ। ठेक्का लागेका 81.5 अर्बका 364 आयोजना अधुरै छन् भन्ने कुराको चर्चा पनि अर्थवाणिज्यमा छ। 3 पटक म्याद थप्दा पनि सकिएन बिजुलीको तार भूमिगत गर्ने काम भन्ने कुराको चर्चा छ। थामिएन नेप्सेको गिरावट भनेर अर्थवाणिज्यमा अर्को लेख पनि छ। कृषि कार्यक्रम र आयोजनामा अनियमितता भएको भनेर कान्तिपुरले पनि कुरा उठाएको रहेछ। यस्तै यस्तै खबरले खबर भरिएको छ। गोर्खा ब्रुअरीले भ्याकेन्सी मागेको रहेछ, head brewing and processing head मागेको रहेछ। इन्दुको कप्तानी इनिङ्स नेपालको झिनो आशा अझै कायमै छ भन्ने चर्चा क्रिकेटको छ। यस्तै यस्तै खबरले कान्तिपुर पनि भरियो। लागौँ अब हामी राष्ट्र ब्याङ्कको डेटाहरूतिर। अब हामीले हिजो 10 तारिकसम्म पढेका थियौँ, आज 12 र 13 तारिकको डेटा देखिन्छ वेबसाइटमा। 6866 डिपोजिट भ्वात्तै बढेको रहेछ 13 तारिकमा, आज 16 तारिक हो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिटहरू पनि 6133 छ, अदर व्यापारी टोटल डिपोजिटहरू पनि 733 छ। टोटल ल्यान्डिङ 5524 दुवैतिर बढेको छ, डिपोजिट पनि बढेको, लगानी पनि बढेको। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङहरू पनि 4907 छ, यता पनि बढेकै छ। अदर व्यापारी टोटल ल्यान्डिङ 617 बराबर देखिन्छ। सिडी रेसियो 79.24, अन्तर्ब्याङ्क ब्याजदर 3 छ। पैसो लगानी बढाएछ, ऊ पनि बढाएछ, पैसै पैसा छ, तर के भने कन्फिडेन्सको जरुरी छ भनेर व्यापारीहरू भन्नुहुन्छ। अब आजको प्रेरक प्रसङ्ग साधु र जडिया शिष्य भन्ने शीर्षकमा रहेछ। ल, कस्तो जडिया शिष्य रहेछ साधुको, हेरिहालौँ। साधु र जडिया शिष्य। एक साधुको आश्रममा सयौं शिष्य थिए। उनीहरू सबै सात्विक नियमको अनुशासन पालनसँगै पूजाआजा र धार्मिक अनुष्ठानमा पनि सहभागी हुन्थे। उनीहरूमध्ये एक शिष्य भने जण्या थिए। उनी न अनुशासनको पालना गर्थे न पूजापाठ र धार्मिक अनुष्ठानमा सहभागी नै हुन्थे। अध्ययन कार्यमा भने उनी निकै तीक्ष्ण थिए। साधु वृद्ध हुँदै गएका थिए। उनले पछि आफूलाई कसैलाई आफ्नो ज्ञानको रहस्य बताउलान् र आफ्ना उत्तराधिकारी घोषित गर्लान् भन्ने आश्रममा सबैले आफ्नो हिसाबले अनुमान लगाइरहेका थिए। धेरैले उनका केही प्रिय र गुणी शिष्यहरूमध्ये कोही उनका उत्तराधिकारी बन्ने अनुमान लगाइरहेका थिए। तर साधुले आफ्ना तिनै जण्या शिष्यलाई बोलाएर आफ्नो ज्ञानको रहस्य बताएर उनीलाई आफ्नो उत्तराधिकारी घोषित गरिदिए। तर साधुको यो निर्णय स्वीकार्न बाँकी शिष्यलाई बडो कठिन भयो। उनीहरूले साधुको विरोध गर्दै आफ्नो आफ्नो आक्रोश पोख्न सुरु गरे। एक शिष्यले त आक्रोश हुँदै भने, एक साधु भएर हाम्रा गुरुले एक जणियालाई कसरी आफ्नो उत्तराधिकारी घोषित गर्न सक्नुभएको होला? के उहाँले आश्रममा कुनै अनुशासित र गुणी शिष्य देख्नु भएन भन्ने प्रश्न चिन्ह गरेछन्। शिष्यहरूका यस्ता प्रतिक्रिया साधुको कानमा पनि पुगेछन्। उनले आश्रमका सबै शिष्यलाई एकै ठाउँमा बोलाएर भने, मेरा प्रिय शिष्यहरू हो, मैले मसित भएको रहस्य उसैलाई बताउन सक्थेँ जसलाई मैले सबै कोणबाट बुझेको या जानेको छु। तपाईँहरू सबै निकै ज्ञानी र गुणी हुनुहुन्छ, अनुशासित पनि हुनुहुन्छ। तपाईँहरूले सबैले जहिल्यै आफ्नो आफ्नो राम्रो पक्षलाई मात्र मेरा अगाडि राख्नुभएको छ, आफ्ना कमी कमजोरी कहिल्यै अगाडि राख्न आउन दिनु भएन, जसले गर्दा मैले तपाईँहरूलाई आधा मात्र चिन्न सकेको छु। यो अवस्था अलिक खतरनाक पनि हुन सक्छ, किनकि प्राय राम्रा गुणका पछाडि घमण्ड, असहिष्णुता, ईर्ष्या आदि लुकेका हुन्छन्। त्यसैले मैले जुन शिष्यको राम्रा नराम्रा सबै पक्ष देख्न पाएको छु, त्यसैलाई मैले सबैभन्दा राम्रोसित बुझेको छु, त्यसैले मैले यस्तो निर्णय लिएको हुँ भनेर साधु र जड्या शिष्य भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग थियो। अब हामी लाग्छौँ कविवरको कवितातिर। त्योभन्दा अगाडि एउटा म्यासेज पनि रहेछ, त्यो पनि हामी पढ्छौँ। अब बत्ती त बिजुलीको बक्यौता तिर्नुपर्नेहरूका लागि हो, कहाँ हाम्रो लागि हो त? हामीले त कुलमान सम्झिने, मैनबत्ती बाल्ने। यो हिजोको कविता बेलुकाको थियो, यो मैले पढेर सकेँ। आजको तातो आएको छैन, तातो नआए पनि एउटा लिङ्क आइपुगेको रहेछ। लिङ्क चाहिँ के छ एकचोटि हेरिहालौँ। खोइ त खुलेन मेरोमा, इन्भाइट सेयर ड्यासबोर्ड। ल मेरोमा खुलेन, यो के पठाउनु भएको थियो?